10 वर्षे माओवादी सशस्त्र आन्दोलनको मोर्चाबद्ध लडाईँमा सयौं मृत्युलाई जितेका प्रकाश दाहाल अन्ततः मङ्सिर 3 आइतबार मिरमिरेसँगै मृत्युसँग हार्न पुगे। नेपालका प्राय सबै शीर्ष नेताहरूका छोराछोरी उच्च शिक्षा लिएर पद र प्रतिष्ठाका लागि लडिरहेका बेला प्रकाश निरन्तर युद्ध र पिताको सुरक्षामा क्रियाशील रहे। जीवनभर नागरिक माझ रहेको प्रकाशको मृत्यु भने एक्लै सुटुक्क भयो। आजभन्दा 26 वर्ष अघि जन्मिएका प्रकाश दाहाल माओवादी विद्रोहका सयौं मोर्चामा आम्ने सामने भिडन्तमा खटे। ती मोर्चामा कुशलतापूर्वक लडेका प्रकाशलाई मङ्सिर 3 गते मृत्युले हराई छाड्यो। सरल र सहज स्वभावका प्रकाश औपचारिक अध्ययनलाई छाडेर गरिखाने वर्गको सत्ता स्थापनाका लागि भन्दै माओवादी आन्दोलनमा बाल्यकालदेखि नै होमिए। इमानको राजनीतिबाट दीक्षित प्रकाशले माओवादी आन्दोलनको सयौं राजनीतिक तथा फौजी लडाईँमा प्रत्यक्ष सहभागी भए। मृत्यु या मृत्युको कफन बाँधेर युद्धको मोर्चामा लामबद्ध बनेका प्रकाश तीन दिदीका एकमात्र भाइ हुन्। नेपाली राजनीतिका शीर्ष व्यक्ति प्रचण्ड र नेत्री सीता दाहालका एकमात्र छोरा प्रकाश सामान्य घर परिवारमा जन्मिएका थिए। बाल्यकाल गृह जिल्ला चितवनमै बिताएका प्रकाश विद्यालय तहको अध्ययन गर्दा गर्दै दिदीहरूसँग भारतमा समेत बसे। प्रचण्डको छोरा भएकै कारण जनयुद्ध सुरु भएपछि सरकारी स्तरबाट असुरक्षा भएकाले उनी अध्ययनलाई अधुरै छाडी माओवादी सशस्त्र युद्धमा होमिन बाध्य भए। प्रचण्डको छोरा भएकै कारण मात्र उनको राजनीतिक उचाइ बढेको भने होइन। 10 वर्षे माओवादी सशस्त्र युद्धमा उनले बगाएको पसिनाको मूल्य अथाह छ। उनी तत्कालीन माओवादीको आधार इलाका रोल्पा र रुकुमका गाउँ बस्तीमा धेरै समय बसेर युद्ध मोर्चामा लामबद्ध भए। 240 वर्षे सामन्ती सत्ता ढालेर जनताको व्यवस्था ल्याउन निरन्तर बम र बारुदसँग सयौं रात कटाए। यसरी सामन्ती राज्य सत्ता भत्काउने साहस र शौर्य प्रदर्शन गर्दै युद्ध मोर्चामा लड्नु सामान्य थिएन। समग्र नेपालको राजनैतिक, सामाजिक र आर्थिक रूपान्तरणका लागि बाबुको नेतृत्वमा थालिएको विद्रोहको ताप, राप र बमबारीको तुवालोमा उनले आफूलाई समर्पित गरे। आकस्मिक हृदयघातसँग हारेका प्रकाशलाई सामाजिक रूपमा धेरैले आलोचना गरे पनि मृत्युका बेला उनी बिस्तरामा एक्लै थिए। राजधानी स्थित लाजिमपाटको प्रचण्ड निवासमा एक्लै सुतेका प्रकाशलाई हृदयघात हुँदा पानी पिलाउने पनि कोही थिएनन्। बिहान उठाउन पुग्दा उनी बिदाबारी भइसकेका थिए। नर्भिक अस्पतालका मुटुरोग विशेषज्ञ जेपी जयसवाल अस्पताल ल्याउनुभन्दा 3 घण्टा अघि नै प्रकाशलाई हृदयघात भएको अनुमान लगाउँछन्।
आकस्मिक हृदयघात भएको भन्ने चाहिँ बुझिन्छ। आकस्मिक हृदयघात भएरै चाहिँ, किनभने उहाँको शरीर सबै ठिक छ, उहाँको मुखहरू सबै राम्रो छ, कुनै पनि किसिमको त्यस्तो कुनै पनि सेवन गरेको त्यस्तो केही पनि देखिँदैन। Sudden cardiac death.
आलोचना योग्य केही असामाजिक कार्यका कारण यदा कदा आलोचित हुने प्रकाशले पार्टीप्रतिको निष्ठा र पिताप्रतिको समर्पणमा कहिल्यै कुनै कमजोरी गरेनन्। सामान्यतया अरू शीर्ष नेताका सन्तानले उच्च शिक्षा लिएर उच्च पदमा प्रतिस्पर्धा गरिरहँदा उनी बाबुको सुरक्षा अङ्ग बन्नमै रमाए। उनी नेकपा माओवादी केन्द्रको केन्द्रीय सदस्य तथा पार्टी हेडक्वार्टरका सचिवालय सदस्यको जिम्मेवारीमा थिए। आइतबार आकस्मिक हृदयघात भएका प्रकाशलाई 5:30 बजे थापाथली स्थित नर्भिक अस्पतालमा पुर्याइएको भनिए पनि बचाउन सकिने कुनै सम्भावना भएन। राजनैतिक रूपले दीक्षित सकुशल योद्धा प्रकाश सामाजिक अभियन्ता समेत हुन्। विनाशकारी भूकम्पले भत्काएका गाउँ बस्ती हुन् या बाढी पहिरोले उजाड बनाएका बस्तीमा उनी सधैँ पुग्थे। भूकम्पले छत विछत बनाएका मनमा मलमपट्टि गर्न र उनीहरूको जीवन रक्षाका लागि सधैँ खट्ने प्रकाश सामाजिक क्षेत्रमा पनि निकै प्रिय थिए। अझै युवावर्गमा घोलमिल हुन सक्ने खुबी उनमा थियो। उनी पछिल्ला समयमा कृषि क्षेत्रमा रमाउँदै आएका थिए। उनले देशका निम्ति गरेको बलिदान, त्याग र समर्पणको राज्यले सही मूल्याङ्कन गर्न सकोस्। यस दुःखको घडीमा सबैले धैर्य धारण गरी प्रकाशले देखेका सपना पूरा गर्न सबैले हिम्मत गर्नै पर्ला। हाम्रो पनि श्रद्धाञ्जली प्रकाशलाई। एबीसी रिपोर्टर शरण कर्माचार्य र धनीराम शर्मा, काठमाडौँ।